रविजी छुट्नु भएको छ, उत्साहित हुनुहुन्छ।
म खुसी छु। The happiest man out of his family.
रासोपाको बाघ, नेपालकै राजनीतिको बाघ बाहिर आयो भन्दैछ।
सुन्नु, यो ढिलै भए पनि न्यायालयले रवि लामिछानेलाई जुन रिलिज गरेको छ, न्यायमूर्तिहरू जसले यो फैसला गर्नुभयो उहाँहरूलाई म नमन गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कमसेकम मर्न लागेको न्याय होइन रहेछ है, नेपालभित्र कानुनी राज्य रहेछ।
रासोपा लगायतको
यो अहिलेको सिस्टमभित्र सिङ्गल सरकार कसैको भन्दैन, सिस्टम चेन्ज गर्नुपर्छ। यो समानुपातिक छ नि, यसलाई हटाएर यसलाई चाहिँ राष्ट्रिय सभा लानुपर्छ।
टोटल प्रत्यक्ष हुनुपर्छ।
टोटल डाइरेक्ट प्रत्यक्ष चुनाव लडेको, जनताले भोट दिएको अनि जनताको मन जितेको, जनतासँगको सामिप्यताको अलग अर्थ छ क्या साथी। या त टिकेहरू आएर 25 चोटि चुनाव हारेकाहरू मन्त्री होइन, या त अर्थमन्त्री भएर देश दोहन गरेर, एयरपोर्ट क्याप्चर गरेर, सुन तस्करी गरेर, नेताहरूलाई पैसा बुझाएर अनि यो पार्टी राजनीतिक दलका पार्टीहरू हाम्रा हो पार्टीहरू हो, यी यस्ता चाहिँ हनुमन्तेहरूले गर्दाखेरि यो देश बिग्रिएको हो।
मन्त्री अध्यक्ष समेत जित्न नसक्नेहरू।
पार्टीहरू बदनाम भएका हुन्। त्यो कारणले अर्को षड्यन्त्र भएन, अर्को अदालतबाट फेरि अर्को ठाउँबाट अर्को केस अल्झाएर फेरि थुनिएन भने भन्नु पऱ्यो अहिलेसम्म। मान्छे जेलबाट बाहिर मुक्त भइसकेको अवस्था छैन। न्यायमूर्तिहरूप्रतिको हाम्रो आस्था, नेपाली जनताको आस्था अझ बढेको छ। एउटा मान्छेले 18-18 वर्षसम्म न्याय नपाउने, कसैको चाहिँ हाई प्रोफाइलहरूको चाहिँ 3 महिनामा 6 महिनामा चाहिँ पुनर्बहाली हुने, फैसला हुने। अब नेताहरूले दाईहरूले अब हलिगोठाला जस्तै सोचेर होइन, यी चाहिँ हाम्रा हरुवा चरुवा हुन्, यी हाम्रा चाहिँ नोकर हुन् भन्ने हिसाबले चाहिँ दमन गर्न खोज्नुभयो भने अब भर्खर जेनजी मुभमेन्ट भएको छ हेर्नुहोस्, हामी त जेनजी उमेर पनि कटिसकेको, एउटा नयाँ टिम बनाएर दन्काइदिनु पनि सक्छ। अब रविजी रिलिज हुनुपर्ने मान्छे रिलिज हुनुभयो होइन। जेनजी मुभमेन्टले फाल्न खोजेको कुरा विकृति हो, संसदीय व्यवस्थाभित्र विद्यमान नेपालभित्रको विकृतिहरू। गगनजीहरूले त पार्टी चलाइसकेका हो त, उहाँहरूले चलाएको पार्टी हामीले हेरिसक्यौँ। रामचन्द्र पौडेलले टिको लाएर बनाएको सांसद पनि होइन, हामीले भोट दिएर रामचन्द्र पौडेल बन्नुभएको। न्यायालय जल्ने कुरा, घर जल्ने कुरा, बिल्डिङ जल्ने कुरा, मान्छेले कुटाइ खाने कुरा, यी त गलत कुरा हो नि त। कुनै नेचुरल ल छ यदि एक्जिस्ट गर्छ भने यो पार्लियामेन्ट रिइन्स्टेट हुन्छ। अब रविजीले पनि के छ भने धेरै आफ्ना अपोजिसनका नेताहरूलाई गाली गलोज गर्ने काम बन्द गर्नुपर्छ। यहाँ त पात्र पो खराब भयो त, एक दुईवटा फटा, एक दुईवटा चाहिँ लुटेराहरूको विषयमा कुरा गरेर हुन्छ।
पार्टी खराब हुँदैन, पात्र खराब हुन्छ।
पार्टी मात्रै होइन, काङ्ग्रेस पार्टी त संसारका 10 independence of Nepal, the Gen Z leader भनेर आफूलाई घोषणा गरेर खुला मञ्चबाट संविधान उहाँहरूले फ्यालेको भए जेनजीका मागसहित जायज मागहरूलाई र पोसिबल मागहरूलाई यही पार्लियामेन्टले संविधानमा लगेर रविजी आज जानुभयो होइन, सबै नागरिकले पैसा उठायो भने तपाईँ के गर्नुहुन्छ भनेर सोद्धा म पनि एउटा नागरिक हुँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भन्नु तपाईँलाई हाकिम।
काङ्ग्रेस जनले के भन्यो भन्दाखेरि युनानिमसली साँच्चै भन्नुहुन्छ भने त मलाई पार्टी सभापति बनाऊ भनिसक्यो, बुझ्नुभयो नि। अहिले हतार हुन्छ कि भनेर नबोलेको, म जहाँ बोलाए पनि जान्छु, लड्छु, लड्नुपर्छ, पार्टीले भनेपछि जानुपर्छ। जनताले फुल लिएर बाटामा चाहिँ फुल दिने स्थितिको सिर्जना गर्ने वातावरण हामीले क्रिएट गर्नुपर्छ। जनता सबै एक हुन्, समान हुन्। ओल्डेस्ट पार्टीहरू र उत्कृष्ट पार्टी मध्येमा हो हामी। अब हाम्रो पार्टीमा समस्या भयो, नभएको होइन, पात्रहरूमा समस्या भयो क्या सर।
यसले चाहिँ रविजीलाई फाइदा गर्न सक्छ।
तर यसो छ नि त, तपाईँलाई सोध्छु नि त, हामीमा देखाउनुहोस्, हामीले देशको 1 रुपियाँ खाएको छ। एउटा अमुक शक्तिबाट तपाईँ सञ्चालित हुँदो रहेछ भने र त्यो शक्तिले त्यहाँ ल्याएर राखेको रहेछ भने त्यो बाक्सा चाहिँ भोलि चेन्ज हुँदैन भन्ने ग्यारेन्टी के हो?
हामीसँग नेपाली कङ्ग्रेसका निकै प्रभावशाली नेता डाक्टर सुनिल शर्मा हुनुहुन्छ। हामी संक्षिप्त कुराकानी गर्छौँ, छोटो संवाद गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालको राजनीति अहिले जुन किसिमले तपाईँले देखिराख्नु भएको छ, विश्लेषण गरिराख्नु भएको छ, के देख्नुहुन्छ? रवि लामिछानेको रिहाई पनि भइसकेको छ, अब पक्कै पनि राजनीतिमा एक खालको फरक दृश्य देखिन्छ होला। चुनाव नजिक नजिकै छौँ हामी, के देख्नुहुन्छ तपाईँ अहिलेको राजनीतिलाई?
होइन, अब यसो छ, अब रविजी रिलिज हुनुपर्ने मान्छे रिलिज हुनुभयो होइन, अरू त नियमित प्रक्रियामा जान्छन् विषयवस्तुहरू होइन। अब पार्लियामेन्ट रजिस्टरको निम्ति हामीले चाहिँ सर्वोच्चमा मुद्दा दर्ता गरेका छौँ होइन, त्यसले एउटा निकास देला। फेरि त्यस पछाडि पार्लियामेन्ट रजिस्टर भयो भने पार्लियामेन्टले चाहिँ नयाँ सरकारको फर्मेसन गर्ने र त्यो सरकारले सकेसम्म चाँडो चुनाव गराउने, चुनावको विकल्प छैन, फ्रेस म्यान्डेटमा जानुपर्छ, हुनुपर्छ, चाँडोभन्दा चाँडो चुनाव हुनुपर्छ।
चुनाव चाहिँ हुनुपर्छ। तर फेरि तपाईँले भन्दै हुनुहुन्छ चुनाव हुँदै गर्दाखेरि पनि संसद पुनः स्थापना हुनुपर्छ भन्ने कुरा जुन भन्दै हुनुहुन्छ, त्यो कतिको जायज?
होइन, किन हुनुपर्छ भने नि तपाईँलाई म बुझाउन चाहन्छु, जेनजी मुभमेन्ट त भयो नि, यो सत्य हो नि। त्यहाँ त्यो मुभमेन्टको अन्तर्य हुन्छ नि जुन, हामीले केही विषयहरू चाहिँ यही पार्लियामेन्टबाट हामीले सम्बोधन गरिदिनुपर्छ। किनभने राजनीति गर्ने मान्छेहरू डराएर हुँदैन। हिजो जङ्गलमा भएको माओवादीलाई पनि हामीले ल्याएको होइन त, हो नि त कि ल्याएर हामीले पार्लियामेन्टमा 83 जनालाई चाहिँ जो पार्लियामेन्टेरियन नै बनाएर होइन, उनीहरूका मागहरूलाई सम्बोधन गरेर देशलाई त्यस्तो चाहिँ जर्जर अवस्थाबाट हामीले चाहिँ ल्यान्डिङ गराएको हो नि त गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा होइन। भनेदेखि अब काङ्ग्रेस पार्टी जस्तो एउटा इतिहास बोकेको पार्टीले, लोकतन्त्रवादी पार्टीले डराएर हुँदैन। हामीले इमान्दार भएर, देश र नागरिकप्रति इमान्दार भएर जेनजी मुभमेन्टको आशयलाई, सेन्टिमेन्टलाई पनि हामीले चाहिँ सम्बोधन गरेर यसलाई चाहिँ हामीले निकास दिनुपर्छ। अनि चाँडोभन्दा चाँडो चुनाव गराउने, त्यस पछाडि मेजर विषय यहाँ हल गरिदिएपछि बाँकी विषय पछि आफै हल हुँदै जान्छ।
तपाईँले देख्नुभयो होला 36 सालमा देख्नुभयो होला, 46 सालमा देख्नुभयो होला, 62 63मा देख्नुभयो, 72मा देख्नुभयो, यी सबै आन्दोलनको जगमा भएका परिवर्तनहरू संसदका विघटनदेखि लिएर संविधानका विघटनदेखि लिएर भएका छन्, त्यो प्रमाणित भएको कुरा हो। अहिले चाहिँ संसद पुनर्स्थापना गर्नुपर्ने, जेन्जीले त फालिसकेको संसद हो नि यो, किन पुनर्स्थापना गर्नुपर्ने?
होइन, अहिलेको संसद फाल्ने अथोरिटी कसैलाई पनि छैन, किन जेन्जीले यो संविधान मान्यो नि त।
आन्दोलनले फाले हो नि त।
होइन, म डिसएग्री गर्छु। तपाईँले आन्दोलनले, म फेरि एक्जाम्पल दिन्छु, तपाईँ घरमा म छिरेँ, 200 मान्छे लिएर भोलि बिहान म आउँछु होइन, अनि तपाईँहरूलाई म लाल पूर्जामा थिचाउँछु है, अनि तपाईँ घर गयो, त्यस्तो कहाँ हुन्छ? प्रक्रिया सिस्टम हुन्छ। यो संविधान त्यसो होइन, जेन त्यसो होइन, बैसठी काम म मान्न तयार छैन।
62मा त्यही भएन,
यो चाहिँ के छ भन्नुहुन्छ भने जेन्जी मुभमेन्टले फाल्न खोजेको कुरा संसद होइन, जेन्जी मुभमेन्टले फाल्न खोजेको कुरा विकृति हो। संसदीय व्यवस्थाभित्र विद्यमान नेपालभित्रको विकृतिहरू, जुन विद्यमान विकृतिहरू थियो त्यसलाई फाल्न खोजेको। जस्तो अब एउटा मान्छे चाहिँ पार्टीको 40-40 वर्षसम्म 30 वर्षसम्म सभापति हुने, अध्यक्ष हुने कुरा अब हामीले फाल्नुपर्छ, त्यो मुभमेन्टको माग हो, बुझ्नुभयो नि त। त्यहाँ हामीले करेक्सन गरिदिउँ होइन भनेदेखि धेरै कुरा 80% कुरा करेक्सन हुन्छन्, किनभने फ्रेस मान्छे आउँदै जान्छ होइन, उसले चाहिँ नयाँ ढङ्गले पार्टीलाई चलाउँदै जान्छ, पोलिटिकल पार्टीहरूमै डिपेन्ड छ, त्यसपछि संसद त्यसरी चल्दै जान्छ होइन। यसरी 5-7 वटा कुराहरू हामीले परिवर्तन गरिदियौँ भने मुलुक स्मुथ ढङ्गले अगाडि बढ्छ। र यो माग हेर्दा जेन्जीले लिड गरेको देखिए पनि आम नागरिकको माग हो होइन। उत्पीडन छ, बजारमा उत्पीडन छैन, गाउँमा मान्छे रोएर बसेका छन्, उपचार पाएको छैन, पढ्न पाएको छैन। यी आम नागरिकसँग सरोकार राख्ने विषयहरूलाई हामीले यथाशक्य चाँडो सम्बोधन हुने गरी नयाँ नीति नयाँ कार्यक्रमहरू ल्याएर जानुपर्छ। र विशेषतः अहिले चाहिँ पार्लियामेन्टले ठोस रूपमा केही काम गरिदिएर अनि इलेक्सन घोषणा गरेर जानुपर्छ।
इलेक्सन होला जस्तो लाग्छ तपाईँलाई? फागुन 21 गते
फागुन 21मा त इलेक्सन उहाँहरूले गर्नुहुन्न भनेर पहिले भनिसकेको छु।
रविजी छुट्नु भएको छ, तपाईँले नखु कारागार अगाडि दिएको त्यो स्टेटमेन्ट, अब अदालत होइन है न्यायाधीश जल्न सक्छन् श्रीमान भनेर भन्नुभएको थियो, त्यो स्टेटमेन्ट कतिको जिम्मेवारीपूर्ण तरिकाले बोल्नुभयो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो साथीहरूलाई मेरो पहिलो रिक्वेस्ट चाहिँ के छ भने एउटा क्लिप काटेर विषयलाई तोडमोड गरेको राम्रो हुँदैन। म जतिको मान्छेले न्यायालयलाई त्यो ढङ्गले एकै लाइनमा मैले कहिले पनि भन्दिनँ। न्यायालय भनेको हाम्रो धरोहर हो। मैले बताउन खोजेको विषय के थियो र के हो अहिले पनि भने विकृति विसङ्गतिहरू सबै ठाउँमा छन् होइन, हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रीको हाम्रो जस्तो देशमा पनि छ। अब एउटा मान्छेले 18-18 वर्षसम्म न्याय नपाउने, कसैको चाहिँ हाई प्रोफाइलहरूको चाहिँ 3 महिनामा 6 महिनामा चाहिँ पुनर्बहाली हुने, फैसला हुने होइन, कसैले 4 वर्षसम्म चाहिँ यो न्यायालयमा मुद्दामा टाइम नपाउने, यो चिज चाहिँ कहाँ हो त, के हो यसको समस्या? यी समस्याहरू निराकरण हुनुपर्छ। अब समयमा न्याय नपाउनु भनेको पनि अन्याय हो र यसरी विकृति बढ्दै गयो भनेदेखि हिजो त त्यो गलत कुरा हो। हेर्नुहोस्, न्यायालय जल्ने कुरा, घर जल्ने कुरा, बिल्डिङ जल्ने कुरा, मान्छेले कुटाइ खाने कुरा, यी त गलत कुरा हो नि त होइन। यो जति भर्सना गरे पनि यो चाहिँ कम हुन्छ, हामीले यसलाई भर्सना गर्ने हामीसँग शब्द छैनन्। तर यदि हामीले समयमै त्यो किन जल्यो त भन्ने त्यो उत्पीडनको पीडा, त्यसको अन्तर्यलाई हामीले बुझेर समाधानको बाटोमा हामी लाग्न सकेनौँ भने म फेरि पनि भन्छु तपाईँलाई, यस्तो धरोहर होइन, लोकतन्त्रभित्र न्यायालय भनेको सुप्रिम ठाउँ हो होइन, जसमा भएको न्यायमूर्तिहरूले दिने न्याय हो होइन।
सुप्रिम
त्यस्ता ठाउँमा चाहिँ विकृतिहरू पैदा भए भन्ने जनताले महसुस गरे भने होइन त्यस्तो हुनसक्छ है, त्यस्तो सम्भव पनि हुनसक्छ है पो भनेको त मैले त।
रविजीको फेभरमा बोलिदिनु भयो भन्ने कुरा छ, रविलाई नछोडे जल्न सक्छ या रविलाई तिमी छोड म बरु पैसा कति चाहियो दिन्छु भनेर भन्नुभयो,
त्यसो होइन, त्यस फेरि म तपाईँलाई भन्छु, त्यो भिडियो फेरि यहीँ छ, जीवित छ, खोल्नु होला होइन। म पनि नागरिक हुँ, रवि लामिछाने पनि नागरिक। अहिले पनि रविजी आज जानुभयो होइन, सबै नागरिकले पैसा उठायो भने तपाईँ के गर्नुहुन्छ भनेर सोद्धा म पनि एउटा नागरिक हुँ, नागरिकका हिसाबले मैले दिनुपर्ने म पनि दिन्छु, त्यो त अहिले पनि भन्छु।
उत्साहित हुनुहुन्छ
तपाईँलाई पनि चाहिँ पऱ्यो भने मैले गर्नुपर्छ नि त सहयोग होइन।
रविजी छुट्नु भएको छ, उत्साहित हुनुहुन्छ?
म खुसी छु। I am probably the happiest man out of his family.
अहिलेको नेपालको सबभन्दा खुसी पोलिटिसियन तपाईँ हो रविजी छुट्दै गर्दा।
हो, किनभने मैले दिएको रोड म्याप अन्तर्गत कमसेकम फैसला आएको छ।
रविजीलाई के सन्देश दिन चाहनुहुन्छ? अब उहाँ राजनीतिमा खुलेआम आउँदै हुनुहुन्छ, तपाईँहरूसँग कुराकानी होला, भेटघाट होला,
अब होइन, त्यसो होइन, यस्तो छ। अब रविजीले पनि के छ भने धेरै आफ्ना अपोजिसनका नेताहरूलाई गाली गलोज गर्ने काम बन्द गर्नुपर्छ। रिभेन्ज हुन्छ नि, प्रतिशोध। हामी त बुद्धका अनुयायी हो नि त होइन, बुद्ध जन्मिएको देशमा बसेका नागरिक हौँ हामी। यहाँ प्रतिशोधको भावना छोड्नुपर्छ, मण्डेलाको जस्तो नीति लिनुपर्छ। अब रविजी निस्किनु भएको छ, राम्रो गरी नेपाली जनताको काम गर्ने, पक्षमा काम गर्ने, जनताले भोट दिइहाल्छन्, उहाँहरूले पनि जित्नुहुन्छ, हामीले पनि जित्छौँ होइन। नेपाली जनताका नागरिकका पक्षमा काम गर्नुपर्छ इमान्दार भएर।
भोलि उहाँको पहिलो सम्बोधन छ चितवनमा होइन, उहाँले त अब यस्तो मुहिम चलाउँदै हुनुहुन्छ, पुराना पात्रहरूलाई चाहिँ सखाप बनाउने, फेज आउट गर्ने, कङ्ग्रेस एमाले माओवादीले ठुलो धक्का लाग्ने बेला छ भन्दैछन्।
यसो सुन्नु न, सुन्नु एउटा कुरा भन्नु, सुन्नु न,
रासोपाको बाघ, नेपालकै राजनीतिको बाघ बाहिर आयो भन्दैछन् रासोपा समर्थकले।
यो चाहिँ यो चिप पोलिटिक्स हो, यहाँ कोही खत्तम हुनेवाला छैन। संसारको ल, पृथ्वीको ल, एक्जिस्टिङ ल, साइन्सको ल के हो भने इनर्जी कन्भर्ट मात्रै हुन्छ एउटा फर्मबाट अर्को फर्ममा, नष्ट हुँदैन, ध्वस्त हुँदैन। त्यसमा पनि हामी जस्तो चाहिँ ऐतिहासिक पार्टीहरू यहाँ त पात्र पो खराब भयो त। तपाईँ एक दुईवटा फटा, एक दुईवटा चाहिँ लुटेराहरूको विषयमा कुरा गरेर हुन्छ।
पार्टी त खराब भएन, पार्टी खराब हुँदैन, पात्र खराब हुनु।
पार्टी मात्रै होइन, काङ्ग्रेस पार्टी त संसारका 10वटा ओल्डेस्ट पार्टीहरू र उत्कृष्ट पार्टी मध्येमा हो हामी। अब हाम्रो पार्टीमा समस्या भयो, नभएको होइन, पात्रहरूमा समस्या भयो क्या सर।
यसले चाहिँ रविजीलाई फाइदा गर्न सक्छ।
सर यसो छ नि, यसो छ नि त, तपाईँलाई सोध्छु नि त, हामीमा देखाउनुहोस् न, हामीले देशको 1 रुपियाँ खाएको छ, 4 आना पैसा खाएको छ, अनि हामी ल हामी देश लिड गरिरहेको छौँ त, काङ्ग्रेसमा हामी छौँ कहाँ त होइन, त्यस्तो होइन।
तपाईँको छवि फरक छ, तपाईँको छवि फरक छ, तर धेरै जसो कुहिएका भयो अरे।
हामी फेल्छौँ नि गएकालाई, हामी फेल्छौँ, हामी काङ्ग्रेसलाई सुधार्छौँ, हामी बनाउँछौँ, नागरिकका पक्षमा काम।
अब नयाँहरूले फालिदिन्छन्, रविले फालिदिन्छन् भन्दैछन्।
यस्तो सम्भव छैन। नेपालमा क्लिन स्विप, लोकतन्त्रमा क्लिन स्विप हामीले जनयुद्ध लडेर आएको माओवादीको 64 पनि हेरेको होइन, सबैको हामीले हेरिसक्यौँ। त्यत्रो बीपी कोइरालाहरूले गर्दा त 74% ल्याउनु भएको थियो जम्मा।
नयाँको सरकार बन्न सक्ने सम्भावना देख्नुहुन्छ? रासोपा लगायतको
सिङ्गल गभर्मेन्ट यो अहिलेको सिस्टमभित्र सिङ्गल सरकार कसैको बन्दैन, सिस्टम चेन्ज गर्नुपर्छ। यो समानुपातिक छ नि, यसलाई हटाएर यसलाई चाहिँ राष्ट्रिय सभामा लानुपर्छ।
टोटल प्रत्यक्ष हुनुपर्छ,
टोटल डाइरेक्ट प्रत्यक्ष चुनाव लडेको, जनताले भोट दिएको अनि जनताको मन जितेको, जनतासँगको सामिप्यताको अलग अर्थ छ क्या साथी। या त टिकेहरू आएर 25 चोटि चुनाव हारेकाहरू मन्त्री होइन, या त अर्थमन्त्री भएर देश दोहन गरेर, एयरपोर्ट क्याप्चर गरेर, सुन तस्करी गरेर, नेताहरूलाई पैसा बुझाएर अनि यो पार्टी राजनीतिक दलका पार्टीहरू हाम्रा यी हो पार्टीहरू हो, यी यस्ता चाहिँ हनुमन्तेहरूले गर्दाखेरि यो देश बिग्रिएको हो।
मन्त्री बन्ने, वडा अध्यक्ष समेत जित्न नसक्नेहरू।
पार्टीहरू बदनाम भएका हुन्। त्यो कारणले हाम्रो पार्टी जस्तो, नेपाली काङ्ग्रेस जस्तो यस्तो गौरवशाली, यस्तो इतिहास बोकेको संसारमा लगभग धेरै कम पार्टी छन्। त्यो ठाउँमा हामी जस्ता नेताहरू छौँ, चिन्ता नगर्नुहोस्, देश बनाउँछौँ हामी।
रवि लामिछाने छुट्नुभयो हिजो, तपाईँले छुटाएरै छोड्छु भनेर भन्नुभएको थियो केही दिन अगाडि।
अब नेपाल चाहिँ लोकतान्त्रिक गणराज्य हो। यो देशको यो लामो लोकतान्त्रिक मुभमेन्टमा, आन्दोलनमा बीपी कोइरालाहरू, गणेश मान्जीहरू, गिर्जाहरू, सुशील दाईहरू लगायतका तमाम नेताहरूलाई हामीले बिर्सन मिल्दैन। र यो लोकतन्त्रको लडाइँमा हाम्रा नेताहरू, हाम्रा अग्रजहरू र नेपाली जनताहरू लडिरहँदाखेरि त्यसको मूलभूत मुख्य मागहरूमध्ये स्वतन्त्र न्यायालयको एउटा मुख्य माग थियो, हो कि। 5-7वटा मागहरूमध्ये न्यायालय पनि स्वतन्त्र हुनुपर्छ भन्ने एउटा मुख्य माग थियो। त्यो किन भनिएको रहेछ त भन्दाखेरि कहिलेकाहीँ राज्यले दमन गरिरहँदा, राज्यले उत्पीडन गरिरहँदा अथवा राज्य निरङ्कुश भइरहँदाखेरि नागरिकहरूलाई न्यायालयले संरक्षण गरोस् भन्ने त्यसको बेसिक फन्डामेन्टल प्रिन्सिपल थियो। र न्याय सम्पादनको क्षेत्रमा एउटा चर्चित भनाइ छ कि न्यायालय भनेको चाहिँ कुखुराको माउ जस्तो हो, जनता भनेका चल्ला हुन् र राज्य सत्ता भनेको चाहिँ चिल हो। जब जब चिलले चाहिँ एट्याक गर्न खोज्छ, अदालतले अथवा न्यायालयले न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले चाहिँ त्यो कुखुराले आफ्ना बच्चालाई जसरी पखेडाभित्र लुकाएर बचाउँछ, त्यसरी नै न्याय सम्पादन गर्ने न्यायिक निकायले पनि नागरिकलाई जोगाउनुपर्छ, नागरिकका बेसिक फन्डामेन्टल राइटहरूलाई सुरक्षित गर्नुपर्छ भन्ने मूलभूत एउटा सिद्धान्त लोकतन्त्रको एउटा सिद्धान्त हो। त्यसै कारणले गर्दाखेरि हामी तमाम यहाँ जो तपाईँको अगाडि छौँ, हामी काङ्ग्रेस भएको एउटा कारण यो पनि हो, हो कि। त्यस कारणले गर्दाखेरि अब सहकारीको सवालमा भोलि के फैसला आउँछ त्यो त न्यायालयमा विचाराधीन विषय भयो। फैसला आइसके पछाडि बोलिने विषय त्यो फैसलाले बोल्छ र त्यसलाई सबै नागरिकले सम्मान गर्छन् र मलाई लाग्छ त्यो रविजीले पनि सम्मान गर्नुहुन्छ, होइन? सम्मान गर्दिनँ भन्ने कुरै आउँदैन, उहाँ पनि एउटा लोकतन्त्रवादी नेता हो। तर अहिले जे भइरहेको थियो, जुन रवैया देखिराखिएको थियो हामीले, त्यो रवैया ठिक थिएन। र अहिले जसरी न्याय सम्पादनको क्षेत्रमा ढिलै भए पनि न्यायालयले रवि लामिछानेलाई जुन रिलिज गरेको छ, मलाई लाग्छ उहाँको धरोटी सरोटी बाँकी होला, अहिले जाँदै हुनुहुन्छ होला, अन्धोै हुनुहुन्छ होला। अब यो अर्को षड्यन्त्र भएन, अर्को अदालतबाट फेरि अर्को ठाउँबाट अर्को केस अल्झाएर फेरि थुनिएन भने भन्नु पऱ्यो नि। अहिलेसम्म त मान्छे जेलबाट बाहिर मुक्त भइसकेको अवस्था छैन, आदेश आयो अरे भनेको मैले हेरेको छैन। तर जेसुकै भए तापनि न्यायमूर्तिहरू जसले यो फैसला गर्नुभयो उहाँहरूलाई म नमन गर्न चाहन्छु। हृदयको अन्तस्करणबाट म उहाँहरूलाई पुनः नमन गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कमसेकम मर्न लागेको न्याय होइन रहेछ है, नेपालभित्र कानुनी राज्य रहेछ, नेपालमा चाहिँ अहिले पनि न्याय पाइँदो रहेछ। एउटा नागरिकले उत्पीडनमा परिरहँदाखेरि चाहिँ न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले काहीँ न काहीँ पुग्दाखेरि न्याय दिनु हुँदो रहेछ होइन। हामी जस्ता मान्छेहरूलाई पनि भोलि राज्य सत्ताले त्यसरी दमन गर्यो, पेल्यो भनेदेखि त्यति बेला कमसेकम न्यायालय त रहेछ नि। भनेपछि न्यायको धरोहर, न्यायमूर्तिहरूप्रतिको हाम्रो आस्था, नेपाली जनताको आस्था अझ बढेको छ। यसले न्यायालयको कदलाई, हैसियतलाई बढाएको छ। हामी त लोकतन्त्रवादी मान्छे, हामी त न्यायालयलाई उच्च सम्मान गर्छौँ। त्यस कारणले यो निर्णय अहिले नेपाली जनता तमाम, अब यो मेरो पार्टीको धारणा त होइन, यो मेरो व्यक्तिगत धारणा हो, तर आम काङ्ग्रेसले पनि 98% नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले पनि यसलाई स्वागत गर्नुहुनेछ र यो स्वागतयोग्य छ भन्न चाहन्छु।
डाक्टर साहब, अहिले एउटा भाष्य बनेको छ क्या, जेलबाट बाहिर निस्केदेखि न्याय पायो भने, जेलभित्रै भयो भने अन्याय भयो। तपाईँको पनि त्यही भाषा हो?
त्यस्तो होइन, समस्याहरू सबै ठाउँमा छन्, समस्याविहीन कुनै पनि चिज छैन। हो कि अमृत मन्थन गरिने समुद्रमा पनि विष भएका साँपहरू भेटिन्छन्। त्यस कारणले गर्दाखेरि समस्यारहित कुनै चिज छैन, कुनै समाज छैन, कुनै संस्था छैन। हाम्रो सिस्टमभित्र पनि समस्या छ र अब तपाईँले भने जस्तो भित्र पर्ने बित्तिकै चाहिँ न्याय सम्पादन खत्तम भयो, बाहिर आउने बित्तिकै राम्रो भयो भन्ने पनि होइन।
लौ अन्याय भयो, बर्बादै भयो भन्ने।
त्यो केस हेरेर भनिन्छ। तपाईँ अहिले अब हामीले अब यहाँ जेलभित्र कति मान्छे छन्, सबै त अदालतबाट भयो नि। त्यसो भए त मान्छे जेल खाली गर भन्नुपर्ने हो नि त। त्यस्तो कुरो त हामीले भनेको छैनौँ नि, त्यो कुरो भनेको छैन। त्यसो होइन, केस हेरेर हुन्छ। एउटै केसमा समान प्रकृतिका केसमा कोही जेलभित्र कोही जेल बाहिर हुने कुरा चाहिँ आश्चर्यचकित बनाउने खालका घटनाहरू हुन् भन्ने कुरा हो।
तपाईँको स्टेटमेन्ट कतिको महत्त्वपूर्ण रह्यो? नक्कु कारागार बाहिर
होइन, अब मैले आफूले बोलेको विषयमा मेरै कारणले छुट्नुभयो त म किन भन्थेँ र? त्यो त छुट्नेले बुझ्नु पऱ्यो, जनताले बुझ्नु पऱ्यो। तर एउटा कुरा चाहिँ के हुन्छ भने लोकतान्त्रिक देशहरूमा लोकतन्त्रवादी नेताहरूले बोलिराखेको कुराहरूको हिसाब किताब चाहिँ हुन्छ, त्यसले अर्थ राख्छ।
रवि छुटाउने कि पर्सन सुनिल शर्मा भए भन्छन् अहिले मान्छेहरू।
जस्तो कङ्ग्रेसको 15औं महाधिवेशनको चर्चा छ, रकेट गतिमा महाधिवेशन गर्छु भनेर प्रवक्ताले भनिरहनु भएको छ। अब महाधिवेशनमा त तपाईँको नाम पनि महामन्त्रीमा कता कता सुन्नमा आइरहेछ। तपाईँ महामन्त्री लड्दै हो संस्थापन इतर समूहबाट?
अब यस्तो हो क्या, अब धेरै मान्छेलाई धेरै कुरामा धेरै ठाउँमा हतार हुनसक्छ। कसैलाई प्रधानमन्त्री हुन हतार होला, कसैलाई पार्टी सभापति हुन हतार होला। अब म पनि राजनीति गर्ने मान्छे, मेरा पनि विभिन्न आकाङ्क्षाहरू छन्। तर मेरो प्रधान कार्य चाहिँ त्यो होइन। मेरो प्रधान कार्य चाहिँ कति मैले मेरो जीवनमा मर्नु अगाडि पुण्य सञ्चय गरेँ, अर्को पुस्ताको निम्ति मैले समाजलाई पुण्य गरेर मैले पुण्य सञ्चय गर्ने कुरामा चाहिँ मैले कति प्रतिस्पर्धा गर्न सकेँ मेरो समाजभित्र भन्ने कुराले मेरो जीवनलाई ठुलो अर्थ राख्छ। अब यो पोलिटिक्स चाहिँ सेकेन्डरी विषय हो मेरो लागि है, मैले अनेस्टली भने तपाईँहरूलाई। र अब तर पनि अब मान्छे हो होइन, म पनि मान्छे नै हुँ, मसँग पनि केही महत्त्वाकाङ्क्षाहरू त छन्। यद्यपि म त्यति धेरै महत्त्वाकाङ्क्षी पनि छुइनँ कि म अहिले भर्खर 14औँमा आफैसँग लडेका साथीहरूलाई हलाल गर्दै होइन 15औँमा नाटकीय ढङ्गले तिनलाई ठोक्नुपर्छ भन्ने लाइनमा छुइनँ म। मेरो चाहिँ के हो भने सिनियर दाईहरू हुनुहुन्छ, एउटा इतिहास बोकेर आएको, लोकतन्त्रका निम्ति वर्षौँदेखि लड्नुभएको ठुलो इतिहास बोकेका साथीहरू, दाईहरू, दिदीहरू होइन हुनुहुन्छ यो पार्टीभित्र। उहाँहरूसँग छलफल गर्छु र अब अलि धेरै ठुल्ठुला पदहरू उहाँहरूलाई नै छोड्ने हो। अब तर पनि यसो पदाधिकारीमा यसो हामीलाई टाउको लुकाउनु ठाउँ दिनुहोस् भन्ने मेरो आग्रह रहन्छ। तर अब नेताहरूले, दाईहरूले अब हलिगोठाला जस्तै सोचेर होइन यी चाहिँ हाम्रा हरुवा चरुवा हुन्, यी हाम्रा चाहिँ नोकर हुन् भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ भन्नुभयो, त्यस्तो सोच्नुभयो होइन र दमन गर्न खोज्नुभयो भने अब भर्खर जेनजी मुभमेन्ट भएको छ हेर्नुहोस्, हामी त जेनजी उमेर पनि कटिसकेको होइन। अब हामी के जेड सुपर प्लस जेनजी होला हामी, काङ्ग्रेसभित्रको त हामी पनि जेनजी नै हो नि त पुस्ताको हिसाबले हेर्दा। हाम्रो पुस्ताले एउटा नयाँ टिम बनाएर दन्काइदिन पनि सक्छ हो कि। यो कुरामा पनि नेताहरूलाई सचेत रहनको निम्ति म आग्रह गर्न चाहन्छु। र यदि पदाधिकारीभित्र हामीले ठाउँ नपाउने स्थिति भयो, दमन गर्नुभयो, उत्पीडन गर्नुभयो भने त्यहाँ पदाधिकारीको नि अलि हेभीवेट पदाधिकारीमा हाम्रो उम्मेदवारी जान्छ, यति बुझ्नुहोस्।
अनि स्पष्ट भनिदिनुहोस्, यो घुमाउरो भाषामा होइन, तपाईँ के
भनेको
अब शेखर
कुन पदमा उठ्ने हो तपाईँ?
होइन मेरो सिम्पल छ, मैले यसो सुन्नुहोस्, दुई तिनवटा अप्सन छन्, सुन्नुहोस्।
कोइरालाले तपाईँलाई पदाधिकारीभित्र राख्नु भएन भने छुट्टै टिम बनाउने होइन? त्यसो भए तपाईँको उद्घोष यही होइन आज?
एउटा चाहिँ म अब अहिलेसम्म म डाक्टर शेखर कोइरालाको अथवा कोइरालाहरूको टिमको मान्छे हो, लजाउने कुरा भएन, खुल्लै भन्नु पऱ्यो। मैले आग्रह गर्छु, मलाई चाहिँ त्यहाँ सहमहामन्त्री दिनुहोस् भन्छु। म ढाँट्दिनँ तपाईँहरूलाई अरू जस्तो। म माथिबाट तल झर्ने मान्छे होइन, म तलबाट माथि जाने हो। मेरो जीवन पनि त्यस्तै छ। तल सुकुम्बासीको छोरो यहाँ आइपुगेको छु अहिलेसम्म होइन। भनेदेखि मैले चाहिँ यो धम्काउने गर्ने काम पनि गर्दिनँ। सहमहामन्त्रीमा मेरो उम्मेदवारीको निम्ति मैले आग्रह गर्छु, उहाँहरूले दिनु भएन भनेदेखि चाहिँ नयाँ ढङ्गको सोच हुन्छ, महामन्त्रीमा मेरो उम्मेदवारी जान्छ या उपसभापतिमा जान्छ। अहिले योपल्ट सभापतिमा जाँदैन, योपल्ट सभापतिमा बुढाहरूलाई, सिनियरहरूलाई, दाईहरूलाई, 20औं 30औं वर्षदेखि दुःख गरेका मान्छेहरूलाई हामी सहयोग गरिदिन्छौँ। अब त्यसमा पनि अप्ठ्यारो स्थिति आएछ भने सभापतिको नयाँ क्यान्डिडेट क्लिन छवि भएको चन्द्र भण्डारी टाइप भने मैले तपाईँलाई हाम्रो चन्द्र भण्डारी दाई टाइपको मान्छेलाई सभापतिमा खडा गरेर भए पनि तेस्रो पोल भन्थे नि, उहिले सिटौला दाईले लिड गर्नुभएको थियो नि, सशक्त थर्ड पोलको निर्माण गरेर देशभरिका कार्यकर्तालाई आह्वान गरेर हामी चाहिँ एउटा नयाँ प्यानल, जेनजी प्यानल घोषणा गरिदिन सक्छौँ।
जेनजी प्यानल आउँदैछ त, गगन थापा आउँदै हुनुहुन्छ सभापतिमा।
स्थिति त्यो आउन सक्छ। अब गगन थापा त महामन्त्रीको मान्छे माथि जाने जेनजी नै भएन नि उहाँ त। उहाँहरूले त पार्टी चलाएको होइन, गगनजीहरूले त पार्टी चलाइसकेका हो त, उहाँहरूले चलाएको पार्टी हामीले हेरिसक्यौँ होइन।
अब सभापति बनेर चलाउने अरे, अब सभापति बनेर चलाउने अरे गगन थापाले।
अब हामीले चलाएको पार्टी जनताले हेर्नु पऱ्यो क्या। अब महामन्त्री भनेको इनफ पद हो, महामन्त्रीसँग यति धेरै एक्जिक्युटिभ पावर हुन्छ कि होइन, त्यसो होइन, उहाँले अझै माथि जाने ठाउँ छ।
त्यसो भए पुग्यो होइन गगन थापालाई अब महामन्त्री त।
तर यद्यपि अब गगनजीहरूले अझ राम्रो काङ्ग्रेस बनाउँछौँ भन्ने कुरा चाहिँ अलिक त्यो बढी ब्लफ हुन्छ होइन। अहिले हामीले पठाएको सुन्नुहोस्, शेरबहादुर दाई बाहेक, पूर्णबहादुर दाई र शेरबहादुर दाई बाहेक जम्मै युवा पठाएको छैन हामीले।
पत्याउँदैनन्।
त्यहाँ हेर्नुहोस् त, त्यहाँ बद्रीजी हुनुहुन्छ, धनराजजी हुनुहुन्छ, गगनजी हुनुहुन्छ, विश्वजी हुनुहुन्छ, सबैको नाम लिन सकिएन। किशोर सिंह राठौर हुनुहुन्छ। अनि यो 5 वर्ष चाहिँ कस्तो काङ्ग्रेस बनाउनु भयो? हामीले सोध्न पाउनु पऱ्यो परेन? नागरिकले सोध्न पाउनु पऱ्यो परेन? त्यस कारणले धेरै आश गर्ने ठाउँ छैन। यद्यपि उहाँहरू सबै सुध्रिनु होला, राम्रो गर्नु होला, आफू व्यक्ति केन्द्रित पोलिटिक्स नगर्नु होला, समूह केन्द्रित र देश केन्द्रित, नागरिक केन्द्रित राजनीति उहाँहरूले गर्नु होला भन्ने ठाउँ अझै बाँकी छ। त्यस कारण धेर नआत्त्यौँ, राम्रै गर्नुहुन्छ भन्ने विश्वास गर्छु।
अब संसद पुनर्स्थापना चाहिँ हुन्छ कि हुँदैन? जस्तो कङ्ग्रेस पनि केही सांसदहरू इन्डिभिजुअल भने पनि संसद पुनर्स्थापनाको लागि जानु भएको छ, एमाले सङ्गठित रूपमै गएको छ, महाधिवेशनपछि उसले पनि अब संसद पुनर्स्थापनाको एजेन्डालाई अझ जोरदार उठाइरहेछ। यो अहिलेको वर्तमान सरकारलाई अवैधानिक भन्छ एमाले त। तपाईँहरूको चाहिँ के हो, संसद पुनर्स्थापना हुन्छ भन्ने क्यालकुलेसनमा हुनुहुन्छ यार?
तपाईँलाई यसको अर्को उत्तर दिन्छु म। यो घर तपाईँको हो, यो लाल पूर्जा तपाईँको हो, पुस्त्यौनी सम्पत्ति मान्नुहोस्। अनि बाहिरबाट 8-10 जना मान्छे आए, राति च्यापचुप समाते, ल्याप्चे लाउन लाए, अनि तपाईँको घर चाहिँ तपाईँको धनी पूर्जा सबै तपाईँले छोड्नुपर्छ भने त्यसरी छोडिन्छ?
छोड्नु पर्यो, छोड्नु भयो तपाईँहरूले, छोड्नुभयो।
होइन, सुन्नुहोस्, छोडियो होइन। मेरो प्रश्न के छ भने सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई हामीलाई जनताले जिताएर पठाएको हामी होइन, नागरिकले बहुत दुःख गरेर लाइनमा बसेर घाममा चाहिँ भोट हालेर पठाएको नेपालको विद्यमान संविधानभित्रको संविधानले बनाएको सांसद हो हामी, नागरिकले बनाएको, विद्यमान संविधानको व्यवस्थाभित्र रहेर नेपाली नागरिकले बनाएको सांसद हो। रामचन्द्र पौडेलले टिको लाएर बनाएको सांसद पनि होइन हामी। हामीले भोट दिएर रामचन्द्र पौडेल बन्नुभएको र त्यो संविधानभित्र रहेर सुशीला कार्की यो देशको अहिले प्रधानमन्त्री बने भन्नुहुन्छ होइन, यो हो नि त कुरा। भनेदेखि हामी जसले हामीले बनायौँ होइन, हामीले बनाउने मान्छे, बनाएको मान्छेले हामीलाई फ्याल्ने भन्ने क्लज संविधानमा कहाँ छ? र यदि नेचरल ल लागू हुन्छ भने जसरी कोशी उत्तर उँभोबाट दक्षिणतिर बग्छ, भारत प्रदेशतिर घुम्छ नि त, चाइनातिर त बगेको छैन, पहाडमा उकालोबाट ओह्रालोतिर जान्छ नि त होइन, अनि अङ्गुर माथिबाट तलतिर झर्छ, ग्राभिटेसन ल हो त्यो। त्यसरी नै दुनियाँमा कुनै नेचुरल ल छ यदि एक्जिस्ट गर्छ भने यो पार्लियामेन्ट रिजिस्टर्ड हुन्छ। र न्यायालयमा भएको न्यायिक विषय हुन चाहिँ फेरि पनि भन्नु पर्छ, सुन्नुहोस्, फेरि पनि माफ पाउने भन्नु पऱ्यो।
डाक्टर साहब तर सुन्नुहोस् है
अब सम्माननीय न्यायमूर्तिहरूले निर्णय गर्दै हुनुहुन्छ, तर मलाई विश्वास के छ भने उहाँहरूले नेचुरल लभन्दा बाहिर गएर त्यो फैसलै गर्नुहुन्न। अब कति समय कुर्नुहुन्छ के गर्छ थाहा छैन।
भनेको चुनावमा जाँदैन देश, संसद पुनर्स्थापनामा जान्छ।
चुनावमा लानुपर्छ, सुन्नुहोस्, चुनावमा लानुपर्छ।
डाक्टर साहब सुन्नु है,
सुन्नुहोस्, क्वेसन सोधेपछि पुरा एन्सर दिनुहोस्, म आउँछु।
प्रचण्ड शेरबहादुर ओली भएको संसद पुनर्स्थापना हुन सक्दैन भनेर त जेनजी अगुवा दिवस भण्डारीले भनिसक्नुभयो।
चुनावमा देशलाई लानुपर्छ, तर के हुन्छ भने चुनावमा कसले लाने भन्दाखेरि अब नरिसाउनु होला। अहिले तपाईँ क्यामेरा चलाउँदै हुनुहुन्छ, तपाईँको पेसा के हो? पत्रकारिता हो। तपाईँलाई यो देशको गृहमन्त्री बनाइदिएपछि तपाईँले चुनाव गराउन सक्नुहुन्छ? अनि तपाईँ कुनै एउटा चाहिँ अमुक शक्तिबाट तपाईँ सञ्चालित हुँदो रहेछ भने र त्यो शक्तिले त्यहाँ ल्याएर राखेको रहेछ भने त्यो बाक्सा चाहिँ भोलि चेन्ज हुँदैन भन्ने ग्यारेन्टी के हो? त्यस कारण राजनीतिक दलहरूले राज्यको जिम्मा लिनुपर्छ। हिजो जे भयो भयो होइन, हिजो जे भयो भयो। अब आगामी दिनमा पनि आगामी चुनावको म्यान्डेटभन्दा अगाडि हाम्रा तीन भाइ बुढाबाहरूले लोभ नगर्ने, आइदर पार्लियामेन्टभित्रबाट अलि स्वतन्त्र टाइपको, अलि पिपुलले एक्सेप्ट गर्न सक्ने राम्रो छवि भएको मान्छेलाई राज्यको नेतृत्व दिने, जेनजीहरू सहितको समूहलाई ल्याएर गोलमेच गरेर जेनजीहरू सहित राखेर सरकार बनाउने अथवा स्टेरिङ कमिटी जस्तो बनाउने र देशलाई चाँडोभन्दा चाँडो चुनावमा लाने र निकास दिने, त्यहाँभन्दा अर्को कुनै बाटो छैन।
तर सुन्नुहोस् है,
पार्लियामेन्ट को गर्ने अधिकार न रामचन्द्र पौडेलसँग छ, न सुशीला कार्कीसँग छ, न कुनै आन्दोलनलाई छ।
डाक्टर साहब सुन्नुहोस् है, बानेश्वरको सडकमा डाक्टर साहब प्रश्न सुन्नु,
सुन्नुहोस्, छ, त्यो पनि छ, तपाईँलाई त्यो पनि भनिदिन्छु म। यदि यो संविधानलाई जेनजी मुभमेन्टले होइन फ्याँकिदिएको भए, माओ सेतुङले चिनमा 1949 अक्टोबर 1 तारिकमा जसरी the declaration of independence of China भने जसै गरी यहाँ चाहिँ the independence of Nepal, the Gen Z leader भनेर आफूलाई घोषणा गरेर खुला मञ्चबाट संविधान उहाँहरूले फ्यालेको भए, राष्ट्रपति कु भएको भए, सबै नेताहरू भागाभाग भएको भए, देशै छोडेको भए, त्यो अर्को परिस्थिति बन्थ्यो। तर संविधान यो मान्छु भनिसके पछाडि अब हाम्रो पार्लियामेन्ट हाम्रो लोगो फ्याल्ने अधिकार कसैलाई छैन।
तर त्यो कथा बाँकी नै छ भन्छ नि डाक्टर साहब, बाँकी नै छ भन्छ।
मुठीभर मान्छेहरूले, केही ब्युरोक्राट्सहरूले जसरी आतताई हिसाबले देश चलाउनु भयो होइन, राज्य सत्ता लुट्नुभयो, देश दोहन गर्नुभयो, नागरिकलाई एयरपोर्टबाट बाहिर जाँदा समेत नेपाली नागरिक भए बापत पैसा नतिरिकन एयरपोर्टमा घुस नखाइकन उड्न नसक्ने स्थितिमा जो पुर्याउनु भयो, हजारौँ हाम्रा बच्चीहरू, हाम्रा छोरीहरू नर्स पढ्नबाट विमुख गराउनु भयो, डाक्टर पढ्नबाट विमुख गराउनु भयो, पढ्न चाहेको विषय पढ्नबाट विमुख गराउनु भयो, उपचारबाट विमुख गराउनु भयो र नागरिकको पीडा नबुझेको कारणले के भयो, त्यो सबै चिज पोखिएर सडकमा आयो। त्यस कारणले यो स्थिति भयो। मलाई के लाग्छ भने अब नेताहरूले कुरा बुझ्नु भएको छ, नबुझे अझै बुझ्नुहुन्छ, अझ नबुझ्नुभयो भने दुर्भाग्यपूर्ण स्थिति फेरि निर्माण हुन्छ। तर अहिले चाहिँ पार्लियामेन्ट रिस्टोर हुन्छ, गर्नुपर्छ र यही पार्लियामेन्टभित्रबाट जेनजीका मागसहित जायज मागहरूलाई र पोसिबल मागहरूलाई यही पार्लियामेन्टले संविधानमा लगेर होइन सम्बोधन गरेर व्यवस्था गरिदिनुपर्छ र फ्रेस इलेक्सनमा चाँडोभन्दा चाँडो जानुपर्छ।
केपी ओली एमालेको अध्यक्षमा निर्वाचित हुनुभयो, तपाईँले बधाई दिनु भएन, किन हो?
मैले खुलेआम दिनै पाएको छैन, हिजो हुनुभएको आज तपाईँहरूसँग भेट्नुहुँदैछ। म सुनिल शर्मा, झापामा जन्मिएको, केपी ओलीको जुन क्षेत्र हो, जुन वाडा हो, अहिलेको बालवाला वाडा, त्यही वाडामा जन्मिएको, त्यहाँको स्थानीय पूर्व स्थानीयको नाताले होइन, एउटा राजनीतिक कर्मीको नाताले, क्षेत्रीय हिसाबले पनि म एउटै क्षेत्र एउटै प्रदेशको नागरिकको हिसाबले केपी ओली जो चाहिँ अहिले चाहिँ 70% बढी, कति 73-74% ल्याउनु भयो मत, 75% मत ल्याएर जो विजय हुनुभएको छ, उहाँलाई पनि हामी सबै हाम्रा क्षेत्रका हाम्रा भेगका नागरिकहरूका तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु औपचारिक रूपमा।
तपाईँले बधाई दिँदै हुनुहुन्छ, जाँचबुझ आयो जाँदैछ फेरि।
त्यो गर्न पाइन्छ, त्यसको फेरि सिस्टम छ नि, छानबिन त सबैलाई हुनुपर्छ यहाँ।
तपाईँले केही समय अगाडि चुनाव फागुन 21 गते अन्तरिम सरकारले चुनाव गरायो भने मैले राजीनामा दिन्छु अथवा राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको थियो। अहिले चाहिँ संसद पुनर्स्थापना पनि हुनुपर्छ, चुनाव पनि हुनुपर्छ भन्ने गतिमा जानुभयो। त्यो दुई जिब्रो कुरा चाहिँ किन?
सुन्नुहोस् न, तपाईँ र हामी सँगै छौँ, चुनाव हुने तपाईँले देख्नुभयो त, मेरो स्ट्यान्ड कायम छ, मेरो दुई जिब्रो छैन। म आज पनि तपाईँलाई के भन्छु भने फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु, गरेर देखाइदिनुहोस्। त चुनाव हुने लक्षणै छैन। चुनाव हुने लक्षण नभइसकेपछि हामीले के भन्नु पऱ्यो भन्दा पार्लियामेन्ट रिस्टोर गर भन्नु पऱ्यो। यो त फेरि हाम्रो पुरानो माग हो, आज होइन। त्यो सेम डेको क्लिप हेर्नुहोस् तपाईँ, पार्लियामेन्ट रिस्टोर गरौँ होइन, जेनजीहरूका सम्बोधनलाई मागलाई सम्बोधन गरौँ, यही संविधानमा व्यवस्था गरौँ अनि चुनावमा लैजाउँ पनि भनेको छ नि त हजुर। टिक्लिक्क एउटा क्लिप टिपेर चाहिँ बोल्न पाइएन नि त।
तर अन्तरिम सरकारले त सेना नै सडकमा परिचालन गराएर भए पनि चुनाव गराउने तयारीमा छ।
राष्ट्रपतिबाट तोक आदेश भइसक्यो।
म विश्वास गर्दिनँ, म विश्वास नगर्न पाउँछु नि। चुनाव यो अन्तरिम सरकारले फागुन 21 मा मैले एकपल्ट भनेको छु है, फेरि पार्ट पार्टमा होइन, भित्रपट्टि बाक्सा छेउमा सेनालाई राखेर होइन, पहिलेको भन्दा उल्टो सिस्टमबाट गराएर बाक्सा चेन्ज गर्ने गरी प्लान गरेर पार्ट पार्टमा गरेर जेठसम्ममा चुनाव सक्ने कुरा चाहिँ पोसिबल होला। यो मैले क्लियर गरिदिएको छु त्यति बेला पनि, अहिले पनि रिक्लियर गर्न चाहन्छु फेरि है। तर वान सर्ट फागुन 21 मा यो सरकारले यो देशमा यसपालि चुनाव गराउन सक्दैन।
डाक्टर साहब छुट्दा छुट्दै एउटा प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भनेर तपाईँलाई आकांक्षित त्यताको हो भनेर भन्नु कि यो काङ्ग्रेसको हो कि महामन्त्री उठ्न खोजेको राष्ट्रपाको
सुन्नु न, तपाईँहरूले के बुझ्नु पऱ्यो भने यो कसका साइबर स्यालले के भन्छन् भन्ने हिसाब हुँदैन। नेपाली काङ्ग्रेसको म जहाँ लोकल पोलिटिक्स गर्छु नि, जस्तो तीर्थजी खोटाङमा गर्नुहुन्छ, सुभाषजी खोटाङमा गर्नुहुन्छ, म मोरङ 3 मा गर्छु, मेरो क्षेत्रमा युनानिमसली मलाई सिफारिस गरेर पठाइसकेको छ नि त होइन, हेर्नु भएन हो भनेपछि काङ्ग्रेस मुलुकभरि हो काङ्ग्रेस त।
हो? सबैभन्दा पहिलो सिफारिस
तर सबभन्दा पहिलो काङ्ग्रेस के हो त मेरो लागि भन्दाखेरि मेरो क्षेत्रको मोरङ क्षेत्र नम्बर 3 जहाँबाट म प्रतिनिधित्व गर्छु, त्यो क्षेत्रको, त्यो वडाको, त्यो नगरको काङ्ग्रेस जनले के भन्यो, भन्दाखेरि युनानिमसली साँच्चै भन्नुहुन्छ भने त मलाई पार्टी सभापति बनाऊ भनिसक्यो, बुझ्नुभयो नि। अहिले हतार हुन्छ कि भनेर नबोलेको, टाइम लाग्छ नि त रेसमा, अब टाइम बाँकी छ, मेरो 15 वर्ष प्लान छ त्यो पनि होइन, अर्कोपल्ट तपाईँहरूसँग कुरा गरौँला। भनेपछि मसँग भएका काङ्ग्रेस साथीहरूले मलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि तिमीहरू जस्ता साथीहरूले मुलुकभरिका ऊ सुभाषजी जस्ता, तीर्थजी जस्ता, ऊ विश्वप्रकाश शर्मा झापामा हुनुहुन्छ, यस्ता क्लिन छवि भएका होइन मान्छेहरूले कोइराला फ्यामिलीलाई पनि उनीहरूको योगदानलाई चाहिँ होइन अवमूल्यन नगरिकन त्यसलाई चाहिँ एप्रिसिएट गरेर त्यो सहित क्लबिङ गर्दै सबै साथीहरूलाई मिलाएर काङ्ग्रेस चलाऊ है भन्ने म्यान्डेट दिइसक्यौँ हामीले।
अब काङ्ग्रेस पत्ता साफ हुँदैछ, काङ्ग्रेस हार्दैछ जताततै भन्ने डराएर तपाईँहरू संसद पुनर्स्थापना कुरा गर्नुभएको छ है।
हामी त्यही लाइनमा लान्छौँ। होइन, सुन्नुहोस् एउटा कुरा, तपाईँ मेरो क्षेत्रमा मैले सुन्नुहोस्, मेरो क्षेत्रमा मेरो भेगमा गएर एकपल्ट सोध्नुहोस् कसले हार्दैछ भनिदिइहाल्छन्।
मुटुमा ढाङ्ग्रो बजेको छ नि, अब चुनाव हार्छ पार्टी खत्तम हुन्छ भन्ने।
मलाई त्यो हार्छु भन्ने डर पनि छैन, मैले उपरवालासँग मात्रै हिसाब गर्छु होइन, उहाँ हार्नु भएन, बाँकी अरू हिसाब हुँदै जान्छ।
तपाईँले यसो भनिरहँदा गगन थापा उहाँ 7 ठाउँबाट सिफारिस लिएर आउनु भएको छ, कहाँबाट उठ्ने अन्यल छ उहाँलाई।
सुन्नुहोस्, चुनाव सुन्नुहोस् न, त्यो चाहिँ गगनजीको कुरो गगनजीलाई सोध्ने, मेरो कुरो मलाई सोध्ने होइन, तर पनि अब व्यक्तिगत कुरा पनि हुन्छन् कतिपय।
पार्टीको महामन्त्री हो नि तपाईँहरू, पार्टीकै महामन्त्रीको त्यो हालत छ तपाईँहरू।
अब उहाँलाई आफ्नो क्षेत्रमा पनि संरक्षण भइसकेको छ गगनजीलाई, त्यस कारणले गर्दाखेरि काङ्ग्रेस डराएको छैन। फेरि सुन्नुहोस् न, हामी त हाम्रो पुर्खाहरू पञ्चायतसँग लडेको, हाम्रो पुर्खाहरू राणासँग लडेको, हाम्रो पुर्खाहरू जति सफर कसले गरेको छ होइन।
त्यो त इतिहास हो नि, वर्तमान त रहेन नि।
अब नयाँ पार्टीहरू त भर्खर आउँदैछन् बिचरा होइन, हेर्न बाँकी छ, नयाँ नयाँ पार्टी आइरहेछन्, हेर्दै हुनुहुन्छ, कुलमानजीको आउँदैछ, अर्को के अरे हाम्रो हर्कजीको आइसक्यो होइन।
डाक्टर साहब, राणासँग
हजुर त रवि लामिछानेसँग भिड्ने भन्ने पनि आएको थियो क्या।
अब यो चाहिँ हाम्रो यत्रो हिस्ट्री बोकेको पार्टी डराउँछ यार।
लडेको, पञ्चायतसँग लडेको, राजासँग लडेको, सडकै सबैसँग लडेको, तर लास्ट आवरमा केपी ओलीको तानाशाही शासकको साथी भएको, भागीदार भएको, 76 जना मान्छे मारेको आरोप काङ्ग्रेसमाथि छ, गृह मन्त्रालय त्यही पार्टीले सम्हालेको।
इतिहासको एउटा कालखण्डमा त्यो गल्ती भयो, त्यो हामीले स्वीकार्नुपर्छ
डाक्टर साहब, हजुर रवि लामिछानेसँग भिड्ने भनेर एकदम चर्चा भएको थियो क्या, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन। तपाईँ खालि रविजीको मात्रै किन सोध्नुहुन्छ? नेपालभरि 165 क्षेत्रमा पार्टीले भन्छ, जनताले चाहन्छन् भने म जहाँ बोलाए पनि जान्छु, लड्छु, लड्नुपर्छ, पार्टीले भनेपछि जानुपर्छ होइन। म मेन्टल्ली त्यसमा तयारीमा छु। अझ मलाई त हुम्ला पठाइदियो हुन्थ्यो भने, कालीकोट मैले एसएलसी गरेको ठाउँ मलाई कालीकोटमा पठाइदिए नि हुन्छ भनेको छु मैले। अब यो रविजीको ठाउँमा किन भिडाउन खोज्नुहुन्छ बेकार? अरू ठाउँ पाउनुहुन्न।
डाक्टर साहब, मेरो अन्तिम प्रश्न, जस्तो कि काङ्ग्रेसका केही नेताहरू राजाको शरणमा पुगे भन्ने चर्चा छ, केही नेताहरूको त फोटो सार्वजनिक पनि भएको थियो र महाधिवेशनको कुरामा चाहिँ राजसंस्था पुनर्स्थापनामा अलिकति काङ्ग्रेस चाहिँ लचकता छ है भन्ने चर्चा छ। तपाईँलाई के लाग्छ, तपाईँ कताको धारमा के हो खास?
काङ्ग्रेसले राजा बोक्यो अब भन्ने हो, तपाईँले बोक्नु भएको छ?
यस्तो छ, यो लोकतन्त्र भनेको चाहिँ यस्तो एउटा बगैँचा हो जहाँ हरेक खालका फुलहरूले फुल्न पाउनुपर्छ। यहाँ बाबरी फुल पनि फुल्न पाउनुपर्छ, मखमली फुल पनि पाउनुपर्छ, काँडे फुल पनि पाउनुपर्छ, अनेक the varieties of फ्लावर्सले यहाँ फुल्न पाउनुपर्छ। त्यसमा पनि पृथ्वीनारायण शाहका पालादेखि होइन देश चलाउँदै आएको एउटा शक्ति हो राजतन्त्र भनेको होइन। अब हिजोको जस्तै राजतन्त्र फेरि फर्केर आउनुपर्छ, आउँछ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ, त्यो पक्षमा म छुइनँ। म लोकतन्त्रमा विश्वास गर्छु, म बीपी कोइरालाको अनुयायी हुँ, गिरिजाबाबुको कार्यकर्ता हुँ, हो कि। त्यस कारणले गर्दाखेरि अब हुने चाहिँ के हो त भन्दा, गर्नु चाहिँ के पर्छ त भन्दा राष्ट्रिय सभामा होइन अप्पर हाउसमा चाहिँ रोयल चेयर दिने 3वटा जति, श्रुतिका छोरीहरूलाई पनि ल्याइदिने 2टा, वीरेन्द्रको सन्तान त्यहाँ छन्, राजा ज्ञानेन्द्रले कोही सन्तानलाई चाहिँ राखिदिने, 3टा रोयल चेयर राखिदिने, 5-5 वर्ष रिभ्यू गर्ने, उहाँहरूले पनि यो देश मेरो हो भन्ने फिल गर्न पाउनु पर्यो। हामीले पनि यी हाम्रा पुराना राजाहरू उहिले चाहिँ यी राजाहरू थिए अरे भनेर यसो सदनमा जाँदा हेर्न पाउने होइन। अनि राजा अब सेनाको अथवा पुलिसको सेक्युरिटीमा होइन, हामी नेपाली जनताकै सेक्युरिटी अन्तर्गत हाम्रो राजा चाहिँ त्यहाँ बिना सेक्युरिटी, बिना पुलिस, बिना हतियार यहाँ चाहिँ काठमाडौँदेखि काँकरभिट्टा, पूर्वदेखि पश्चिम, उत्तर दक्षिण जाँदा जनताले फुल लिएर बाटामा चाहिँ फुल दिने स्थितिको सिर्जना गर्ने वातावरण हामीले क्रिएट गर्नुपर्छ। जनता सबै एक हुन्, समान हुन्। अहिलेका राजा ज्ञानेन्द्र पनि विद्यमान संविधानले उहाँलाई नागरिक सरह ट्रिट गरेको छ। त्यस कारणले नागरिक मध्येमा पनि एउटा इतिहास बोकेको नागरिक हो भन्ने हिसाबले हामीले सम्मान दिनुपर्छ भनेर मैले पटक पटक भनेको छु। मेरो धारणा 100 पल्ट सोधे नि यही हो।
अब डाक्टर साहब, हजुरले न्यायालयलाई पनि धन्यवाद दिनुभयो, रवि छुटेकोमा खुसी पनि हुनुभयो, खुसीले गदगद हुनुहुन्छ आज होइन? तर यति भनिरहँदा मान्छेहरू के भन्छन् भने रवि लामिछाने त हनिमुन मनाउन निस्केका फेरि जान्छन्, उनको बास भनेको के दिल्ली बजार हो कि नक्कु नै हो भन्छ।
होइन, अदालतले अन्तिम दिने फैसला सबैले मान्नुपर्छ, सबैले मान्नुपर्छ। तर अब पैसा सुन्नुहोस् न, आर्थिक अपचलनमा भएका मुद्दाहरूमा अहिले सहकारीमा देशभरि ठुलो समस्या छ। हामीले एउटा नियम अथवा एउटा कानुनै बनाएर 90 दिन 100 दिनभित्रमा कसैले पैसा साउब्याज तिर्छ भने सबैलाई छुट दिए हुन्छ खासमा। नभए त नागरिकले 100 रुपियाँ 50 रुपियाँ गरेर जम्मा गरेको पैसा चाहिँ नआउने भयो होइन, पीडितले चाहिँ न्याय नपाउने भयो होइन, यसमा पोलिटिक्स भइरहने भयो क्या। त्यस कारणले गर्दाखेरि यसको सोलुसन निकाल्नुपर्छ कन्ट्रीले।
ल, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, thank you.